नमस्कार। अमेरिका नेपाल टेलिभिजनका लागि कार्यक्रम कुरो रमाइलै छ अमेरिकाको लिएर म जयप्रकाश रिजाल आज पनि यहाँहरूका अगाडि आइपुगिसकेको छु। र कुरो रमाइलै छ अमेरिकाको यो कार्यक्रममा हामी रमाइला कुराकानी एक परिवारसँग अथवा एक व्यक्तित्वसँग गर्ने गर्दछौँ। आज एउटा मिठो र राम्रो र एउटा सौभाग्यको अवसर पनि प्राप्त भएको छ कि अमेरिकाका लागि नेपालका महामहिम राजदूत डाक्टर शङ्कर शर्माज्यूको परिवार र उहाँको घरसँग कुराकानी गर्ने अवसर मिलेको छ। उहाँको कार्यकाल सकेर नेपाल जानुभन्दा करिब एक महिना अगाडि हामीले यो कार्यक्रम उहाँहरूको परिवारसँग रेकर्ड गरेका छौँ। अमेरिका नेपाल टेलिभिजन हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, विशेष गरेर रमाइलो कुराकानी हुने यो कार्यक्रममा म आज डाक्टर शङ्कर शर्माज्यूलाई, जो गैरीधारा काठमाडौँमा जन्मिनु भएको हो भने उहाँले विभिन्न सरकारी सेवाहरू, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष 3.5 वर्ष र योजना आयोगभित्रको संलग्नता अनि कूटनैतिक सल्लाहकारको रूपमा र आर्थिक सल्लाहकारको रूपमा पनि करिब 10 वर्ष नेपाल सरकारको कार्य पनि गर्नुभएको छ। र यी कार्यहरूका साथसाथै मुख्यतया अमेरिकाका लागि नेपालका महामहिम राजदूत 4 वर्ष अगाडि हुनुभई अत्यन्तै सफल कार्यकाल सम्पन्न गरेर अहिले स्वदेश नेपाल फर्किने तर्खरमा हुनुहुन्छ। उहाँको त्यो फर्किने तर्खरको पूर्व सन्ध्यामा उहाँको परिवारसँग आज रमाइलो छ कुराकानी यो अमेरिकाको डिसी स्थित उहाँकै निवास, यो राजदूत निवासमा हामी कुराकानी गर्दैछौँ। र म डाक्टर साहब यहाँलाई आजको यो कुराकानी रमाइलो छ कुरो अमेरिकाको यो कार्यक्रममा, अमेरिका नेपाल टेलिभिजन कार्यक्रममा अनौपचारिक रूपमा हजुर परिवार, मुवा, छोरा सबैलाई स्वागत गर्दछु।
हजुर, हस् हस्, ल धन्यवाद, यहाँ आउनुभयो, हजुर खुसी लाग्यो।
एकदम खुसी लाग्यो।
नमस्कार।
नमस्कार। त्यो जुन पहिलो दिन थियो नि डाक्टर साहब, जुन दिन हजुरले नियुक्ति पत्र प्राप्त गर्नुभएको थियो कि यहाँ अमेरिकाका लागि राजदूतको, त्यो दिन, त्यो क्षण कस्तो थियो?
हजुर हजुर हजुर।
त्यसमा केही रमाइलो कुरा थियो केही?
नियुक्ति पत्र भन्दा पनि सबभन्दा पहिला कान्तिपुरमा निस्केछ न्युज, अरू दुई चारजनाको नाम साथसाथै हिजो क्याबिनेटमा डाक्टर शङ्कर शर्मा अमेरिकाको लागि राजदूतको लागि प्रस्ताव गयो भन्ने आएछ। तर म त्यति बेला बङ्गलादेशको एउटा होटेलमा बसेर त्यहाँ एउटा सेमिनारमा पार्टिसिपेट गरिरहेको थिएँ। अनि त्यो बिहान आउन साथै अब मेरो वाइफ कल्पनाले उसले देखेर अनि मलाई बिहान फोन गरेर होटेलमा नम्बर पत्ता लगाएर फोन गरेर के हो अब राजदूत भइसक्यो नि, हामीले चाहिँ भन्दै नभन्ने भनेर भनेको थियो। अब त्यो क्षण चाहिँ अनि म ब्रेकफास्ट खाइरहेको थिएँ, धेरै देशको मान्छेहरू थिए त्यहाँ, अनि उनीहरूसँग मैले सेयर पनि गरेको थिएँ यस्तो यस्तो भयो भनेर, खबर आयो भनेर। तर त्यति बेला एकदमै एक्साइटमेन्ट भयो, तर मलाई धेरै विश्वास चाहिँ लागिरहेको थिएन। नाम त निस्किन्छ नेपालमा, तर हुने बेला चाहिँ फेरि कहिलेकाहीँ त हुँदैन। त्यस कारणले त्यो दोधारमा चाहिँ थिएँ, तर त्यति बेला एक्साइटमेन्ट त डेफिनेटली थियो।
हजुरले नम्बर पत्ता लगाएर फोन गरेपछि
हजुर, पहिला त पत्रिकामा देखियो होइन, अब बिहान त्यो घरमा चिया ल्याउने बाहुनले चियासँगै पत्रिका ल्याएर यस्तो रहेछ भनेर फर्स्ट पेजमै थियो अनि देखायो। र म त अचम्म लाग्यो, त्यसपछि यस्तो त हुन सक्ने कुरा त होइन, अब त्यो त हामीले जोक्समा पनि ल्याएको थिएनौँ होइन। त्यसपछि मैले अनि प्यान पेसिफिक भनेर गुगलमा हेरेँ, अनि त्यसपछि उसलाई फोन गरेर भनेँ, भन्दा अनि अब कसैलाई कन्ट्याक्ट गर्ने भए गरिस्यो भन्दा उसले म पर्सि आइहाल्छु, आएरै गर्छु, कन्ट्याक्ट गर्नुपर्ने कारण म देख्दिनँ कसैलाई पनि भनेर भन्छ।
कतिपय कुरो श्रीमतीसँग लुकाउने बानी पनि छ हजुरको?
छैन त्यस्तो अब तर यस्तो कुरा त डेफिनेटली थिएन होइन।
हजुर,
अब अरू कति कुराहरू होला, सानातिना कुराहरू होला, तर यो चाहिँ पक्कै होइन।
किनभने राजदूत भइसक्ने हामीलाई थाहा नदिने भनेर जुन हजुरले फोनमा भनेको कुराले
हो,
होइन, मलाई चाहिँ अब पक्कै केही न केही कुरा नउठी त पत्रिकामा आएन होला जस्तो लागेको थियो मलाई चाहिँ, अनि तर हुन भयो।
धेरै अब विश्वास गर्न गाह्रो हुन्छ यो सबैलाई, तर मसँग चाहिँ त्यस्तो कुराहरू कसैले गरेको पनि थिएन, भनेको थिएन, न मैले आफ्नो इच्छा व्यक्त गरेको थिएँ।
हजुर,
त्यस कारणले मेरो लागि सरप्राइज, उसले चाहिँ अलिकति ढाँटेको हो कि भन्ने जस्तो फिलिङ भयो।
तर
अनि ढाँटेको कारण चाहिँ के थियो भने हामीले एकचोटि त्यसको 6 महिना जस्तो अगाडि हाम्रो छोरी शिल्पा चाहिँ बिदामा आएको थिए, समर भ्याकेसनमा घर आउँदा त्यत्तिकै ड्याडी सबैतिर त भइसक्यो, अब एकचोटि एम्बेसडर हुनु पर्यो भनेर छोरीको मुखबाट चाहिँ आएको थियो। अनि त्यसपछि अनि उहाँले चाहिँ के भन्छु भने मलाई अब जहाँ पाए त्यहीँको म जान्न, मलाई राम्रो ठाउँको कसले दिन्छ र किन दिने मलाई भनेर उहाँले भनिसकेको थियो। अनि म चाहिँ अनि त्यही कुराले चाहिँ कन्फ्युज भएँ, यो कुरा 6 महिना पहिला उठेको थियो र यो साँच्चीकै हो कि भनेर चाहिँ अचम्म लाग्यो।
भनेपछि अहिलेका महामहिम राजदूत डाक्टर शङ्कर शर्माज्यूलाई अमेरिकाको राजदूत हुन्छु होला भन्ने विश्वास थिएन, परिवारलाई र यहाँलाई पनि हो,
तपाईँलाई त अब थाहा छँदैछ नेपालको पोलिटिकल सिचुएसन, केही न केही एउटा स्ट्रङ लिङ्क कुनै न कुनै किसिमको या विभिन्न किसिमको लिङ्क हुन्छ। अब त्यो नभएको कन्टेक्स्टमा तपाईँले भन्नुभएको कुरा एकदम साँचो थिएन।
विश्वास थिएन। तर यहाँलाई चाहिँ उसो भए यहाँको के आफ्नो प्रतिभाले, क्षमताले भनौँ न त्यसलाई अब ट्यालेन्टले नै बनेको हो भन्सुन लागेन उसो भए।
अब त्यो भन्छन् त पटक्कै होइन, तर गुडविल, मेरो प्रति गुडविल दर्शाउने नेपालीहरू जसरी अहिले अमेरिकामा हुनुहुन्छ त्यो चाहिँ नेपालमा पनि धेरै नै छन्। त्यस कारण मलाई लाग्छ त्यसले चाहिँ पक्का पनि इम्प्याक्ट गर्यो होला।
त्यहाँ को स्थिति त्यो भयो नियुक्ति पत्र पाउँदा। यो घरमा यहाँभित्र छिर्दाखेरि कस्तो भयो, पहिलो दिन कस्तो थियो? अहिले यहाँ नेपालका धेरै यहाँ नक्साहरू, बुद्धका तस्बिरहरू घर आएपछि उता मयुर झ्यालहरू, नेपालका धेरै कुराहरू घरभित्र यसो।
अब उहाँबाट सुरु गरौँ अनि म यसो कुरा काटौँला।
अनि यहाँ घरभित्र को को छिर्नु भएको थियो त्यतिखेर, त्यो समयमा पहिलो प्रवेश यो राजदूतावास भवनभित्र यहाँ निवासमा?
अब हामी सबैजना एकैचोटि आयौँ, सबैजना छिर्यौँ। अब अहिले फोहोर थियो, सफा गऱ्यौँ, सबै राम्रो रमाइलो लाग्यो हामीलाई। यस्तो ठाउँमा आइपुगिएछ, सोचे नसोचेको कुरा पनि भयो भन्ने जस्तो लाग्यो। त्यही हो हामीलाई त।
यता कल्पना म्याडम अलिकति घोरिनु भयो यो कुरामा, केही सोच्दै हुनुहुन्छ कि?
हजुर, फोहोर त अति नै फोहोर थियो, अति नै फोहोर, किनभने 1-1.5 वर्षदेखि खाली पनि थियो, त्यसैले पनि होला
अति फोहोर थियो यहाँ।
हजुर, 1-2 वर्षदेखि यहाँ राजदूत खाली थियो।
सायद। निवास चाहिँ खाली थियो क्यारे, 1-1.5 वर्ष खाली थियो क्यारे।
हो, मलाई चाहिँ यहाँ बसेर जानुभएका पुराना मन्त्रीहरूले, अब शुभचिन्तकै मन्त्रीहरू हो भन्नु पऱ्यो, उहाँहरूले के भन्नुभएको थियो भने तपाईँ के एम्बेसडर भएर जान्ला, अब तपाईँले यहाँ पनि कमाइरहनु भएको छ, यत्रो काम गरिरहनु भएको छ, त्यो घर काम नलाग्ने थोत्रो हो गनाउने भनेर भन्नुभएको थियो। अनि म चाहिँ त्यही दिमागमा लिएर आएको थिएँ, कस्तो घर होला त एम्बेसडर बस्ने भनेर आएको थिएँ। हुन पनि अब यो मान्छे पनि नबसेको, यो सबै कार्पेटमा वाइन कोक तरकारी पोखिएर ठुला ठुला टाटाहरू भएको सबै थियो। अनि अर्को पनि सुनेको थिएँ, अब यो बजेट नेपाल सरकारसँग छैन, यहाँ केही गर्न सकिँदैन भनेर। अनि मैले आएपछि नै प्रयास चाहिँ गरेँ होइन, मिनिमम नगरी नहुने कुरा त यसपालि गर्नु पर्यो, किनभने त्यसको एक महिनामै एउटा यहाँ पार्टी गर्नुपर्ने आवश्यकता भएको थियो मैले। तर त्यो बेला त मैले यहाँ धेरै चेन्ज गर्न सकिनँ, तर दोस्रो पार्टीको लागि चाहिँ मैले बिस्तारै चाहिँ चेन्ज गरेँ र मलाई लाग्छ थप बजेट पनि कसैले दिएको त होइन, त्यसै भएर मिलाएर अलिकति प्रायोरिटाइज गरेर अनि बिस्तारै मलाई लाग्छ पहिला यहाँ आउनुभएको अर्थ सचिव अर्थमन्त्रीहरूले सेकेन्ड टाइम आउँदा चाहिँ के भन्नुभयो भने अब पहिला त घर यस्तो थियो, अहिले त 5 स्टार भएछ भन्नुभयो। अब 5 स्टार त होइन, तर धेरै चेन्ज भएछ भन्ने कुरा उहाँहरूको त्यो उसबाट चाहिँ थाहा भयो। त्यो पनि राम्रै भयो।
राजदूत निवासलाई पनि निकै सफा सफा गरियो।
हजुर हजुर,
कूटनैतिक रूपमा जुन किसिमको सफलता प्राप्त गर्नुभयो त्यसको रेकर्ड त आफ्नो ठाउँमा छँदैछ होइन, एउटा सफल राजदूतको रूपमा भनेपछि त्यसै गरी एउटा यो घरलाई पनि नेपालीहरूको एउटा चिनोलाई पनि नेपालकीको प्रपर्टीलाई पनि अझ थप नयाँ किसिमको र राम्रो बनाउनु भयो।
हो, आफ्नै प्रपर्टी हो। हजुर, हो हो,
यसका लागि चाहिँ अब हामी सबै नेपालीले आभार व्यक्त गर्नुपर्छ, विशेष गरेर तपाईँहरूको परिवारलाई, यहाँहरूलाई।
धन्यवाद।
अब डाक्टर साहब, केही व्यक्तिगत कुरा। जन्मस्थान गैरीधारा काठमाडौँ हो कि?
हजुर हजुर,
हजुरको बसाइ पहिलेदेखि नै त्यहीँ हो?
मोस्टली गैरीधारा नै हो। अब पछि चाहिँ हामी ज्ञानेश्वरतिर मुभ भयौँ, अहिले चाहिँ हामी ज्ञानेश्वरमा बस्छौँ।
त्योभन्दा अगाडि उपत्यका बाहिरबाट कताबाट आइयो?
त्योभन्दा अगाडि मेरो प्यारेन्ट्सहरू चाहिँ ओखलढुङ्गाबाट माइग्रेट हुनुभएको हो। खास बसोबास उहाँहरूको मेरो प्यारेन्ट्सको चाहिँ त्यहीँ नै हो र स्थायी घर पनि वास्तवमा भन्ने हो भने ओखलढुङ्गा नै अब थियो भन्नु पऱ्यो। पछि जान आउन धेरै गाह्रो भएपछि मैले पनि अब माइग्रेसन सर्टिफिकेट लिएर अब काठमाडौँवासी भइयो।
ओखलढुङ्गा त्यो बुवाहरूको जुन घर छ, पुर्खा घर, त्यहाँ हजुर पुग्नु भएको छ?
हजुर हजुर, म पुगेको छु। हजुर,
कस्तो झल्छ, कस्तो सम्झना लाग्छ, के लाग्छ त्यहाँ?
अब निकै विकट, तर जति बेर म गएँ त्यति बेर एउटा त्यहाँ ठुलो महोत्सव पनि गरिएको थियो अनि गाडी पनि पुर्याइएको थियो। म गाडीमै गएँ जानलाई त, तर अहिले सुन्दैछु त्यो गाडी त्यहाँ जाँदैन, फेरि बाटो भत्कियो भन्ने होइन। तर त्यो निकै विकट हो। नेपालीहरूले भनौँ न, खास गरी पहाडमा बस्ने नेपालीहरूले धेरै नै कष्टका साथ आफ्नो जीवनयापन गर्नु परिरहेछ। त्यो कारणले गर्दा त्यहाँ प्रोडक्टिभिटी केही गर्न सकिने सम्भावना छ, तर ट्रान्सपोर्टेसनको समस्या, उत्पादकत्वको समस्या, लेबरको माइग्रेसनको समस्या भएर लेबरहरू त्यहाँ नबस्ने, धेरै समस्याहरू छन्। त्यो कुरा त्यहाँ जाँदाखेरि ठ्याक्क थाहा पनि हुन्छ।
तर अलिकति पहाडमा बस्न गाह्रो छ, त्यो चाहिँ कुरा ठिक हो। तर अब अहिले अलिकति ट्रान्सपोर्टेसनको सुविधा बढेको छ, विभिन्न किसिमको मार्केट बढेको छ, त्यस कारणले अलिकति चेन्ज चाहिँ भएको छ, तर अझै पनि धेरै कुराहरू गर्न बाँकी छ।
आफ्नो पुर्खा घर त्यो ओखलढुङ्गाको त्यो गाउँलाई ठाउँलाई सम्झिनुहुन्छ।
एकदमै हजुर।
हजुर। अब मुवासँग अलिकति कुरा गरौँ। यस्तो अमेरिकाको एउटा सफल राजदूत, त्यसपछि नेपाल सरकारलाई सघाउने एउटा विद्वत विद्वान वर्ग, डाक्टर छोरो, यस्तो होनहार छोरो जन्माउनु भयो, बाल्यकालमा कस्तो हुनुहुन्थ्यो उहाँ सानोमा?
अब ऊ ज्ञानी हो पहिलेदेखि नै, राम्रो मान्छे हो, पढ्न ओर्न एकदम चलाख मान्छे। अब सानैदेखि नै त्यस्तै थियो, ज्ञानी, कहिले पनि झगडा नगर्ने, कहिले दुःख नदिने।
चकचकहरू पनि नगरिदिने?
थिएन थिएन थिएन, केही नगर्ने हो।
मुवाले भनेकोमा ठिक छ हजुर, चकचकहरू त गरे।
अब ठ्याक्कै त थाहा भएन, अलिकति चकचक गरेन भने त फेरि एबनर्मल हुन्छ अरे केटाकेटीहरू भन्छन् होइन, त्यस कारणले अब
त्यो चाहिँ होइन, त्यसमा त्यो होइन, त्यस्तो एकदम ज्ञानी मान्छे हो पहिलेदेखि नै।
अनि केही सम्झिँदै हुनुहुन्छ यहाँ? अब आफूले हजुरलाई थाहा नभई केही गरे होला उल्पट्याङ।
हजुर
म ती बाल्यकालका ती उल्पट्याङ कुराहरूलाई यसो सम्झिन अनुरोध गर्छु, मुवालाई थाहा नभएका।
थाहा नभएकाहरू अब त्यस्तो केही थियो होला।
हजुर।
अब एक दिन चुरोटै पनि खाइयो होला होइन, तर दोहोऱ्याएर खाइएन होइन, टेस्ट लियो होइन।
टेस्ट लिइयो।
त्यस्तै अब केही कुराहरू रिस उठ्दाखेरि मलाई लाग्छ अब केही फुटाइयो होला होइन त्यो बेलामा। तर त्यस्तो घटनाहरू मलाई लाग्छ खालि एक दुईवटा मात्रै होला, तर त्यस्तो धेरै चाहिँ थिएन पक्का पनि।
बुवा आमाको पिटाइ हजुरले खानु भएको थियो कि छैन बाल्यकालमा?
खायो होला पक्का पनि।
हजुरलाई याद छ?
कहिलेकाहीँ अब गरियो होला, तर प्रायः गर्नै पर्दैन थियो। गालीसम्म चाहिँ अब गरियो, अब बाहिर नजाऊ यहाँ पढेर बस भनेर त्यति हो, उसलाई त्यति कुट्नुपर्ने अवस्था थिएन।
हजुर।
बहिनीलाई चाहिँ अलि चञ्चले हुनाले अलिक कहिलेकाहीँ पिटियो होला, उसलाई चाहिँ त्यति छैन।
स्कुल कुन स्कुल पढ्नुभयो हजुरले?
म पहिला पद्मोदय पढेँ, अनि मेरो 8 क्लाससम्म त्यहाँ पढेँ। अनि मेरो फादर चाहिँ गभर्मेन्ट अफिसमा हुनुहुन्थ्यो, उहाँ ट्रान्सफर हुनुभयो गोर्खा। अनि गोर्खामा ट्रान्सफर भएर म गोर्खाको पब्लिक स्कुल फेरि त्यही शक्ति विद्यालय भन्ने, जुन अरू चाहिँ मिसन स्कुल हो, त्यो चाहिँ प्योर 100% सरकारी स्कुल मात्रै हो। अनि 9 र 10 त्यहाँ पढेँ। अनि म खास भन्ने हो भने एसएलसी मैले गोर्खाको स्कुलबाट फर्म भरेको थिएँ, तर सेन्टर त फेरि पछि काठमाडौँ थियो, किनभने गोर्खामा त्यति बेला सेन्टरै थिएन।
एसएलसी काठमाडौँबाट हजुरले दिनुभएको।
हजुर, तर स्कुल चाहिँ गोर्खाको स्कुल
पद्मोदय स्कुलमा पढ्दा कस्तो हुनुहुन्थ्यो? पढाइको होनहार विद्यार्थी हो?
होइन। मैले आफूलाई चाहिँ अब एभरेजै भन्छु, किनभने एक त अब त्यो पब्लिक स्कुलहरू भयो, अनि मैले चाहिँ आफूलाई एभरेज नै भन्ठानेको छु।
स्कुलबाट कहिले जीवनमा भागियो सर, डाक्टर साहब?
एक दुईचोटि अब त्यही सिनेमा हेर्न जाने खुब चलन थियो, तर भोलिपल्ट खुब गाली खाइहालिन्थ्यो। त्यति बेला धेरै स्टुडेन्टहरू पनि हुँदैनथे, त्यहाँ कसै न कसैले कुरो त लगाइदिइहाल्थे, त्यस कारणले पछि त्यस्तो प्रयास गरिएन, एक दुईपट्टि भागियो।
एक दुई पटक भागियो। त्यतिखेर खल्तीमा पैसा हुन्थ्यो त्यो सिनेमा हेर्न जान, अथवा पैसाको जोहो चाहिँ कसरी हुन्थ्यो डाक्टर साहब?
अब सुका मगरले नि हेर्नु पाइहालिन्थ्यो, के हो र
होइन, त्यतिखेर त हजुर आमा हजुरको पालामा सुकाले के आउँथ्यो?
यो फिल्म हेर्नु पुगिहाल्थ्यो उनीहरूलाई।
अब यही 5-10 पैसा दिने चलन थियो होइन खाजा खानलाई, खाजा घरैमा खाने हो, तर आइसक्रिम खाने कुनै के खाने भन्ने हुन्थ्यो
धेरै कुरा।
त्यही जग्गा।
होइन। अब त्यसैलाई जोगायो, कहिलेकाहीँ त झगडा गरेर माग्यो होइन, माग्यो।
ए,
अनि साथीहरूसँग गयो, त्यति बेला जय नेपालमा धेरै सस्तोमा सिनेमा हेर्नु पाइन्थ्यो, अनि
एकाध पटक भागेर सिनेमा हेर्न गइएको छ र भोलिपल्ट सरहरूको कुटाइ अथवा
गइएछ। बेन्चमा उभ्याउँथे होइन, अनि त्यस कारणले अब त्यो धेरैचोटि चाहिँ गरिएन,
बेन्चमा उभ्याएको सजाय पनि।
खाइएछ।
स्कुलको जीवन कुन विषय चाहिँ मनपर्ने विषय हो डाक्टर साहबको?
मैले स्कुलमा मलाई चाहिँ अलिकति म्याथमेटिक्स नै, त्यसलाई अलिकति किन हो कुनै अब प्र्याक्टिस गर्थेँ कि अथवा के गर्थेँ कि अथवा राम्रो टिचर थियो कि, त्यो म्याथमेटिक्सहरूमा चाहिँ म अलि इन्जोय गरेको थिएँ धेरै जति। पछि पनि मैले धेरै म्याथमेटिक्सको धेरै कोर्सहरू पनि लिएँ इत्यादि, तिनीहरू चाहिँ अलिकति रमाइलो लाग्थ्यो।
अहिले छोरा सरिनलाई बुवाको बाल्यकाल त्यसपछि स्कुलको कुरा सुन्दा कस्तो लागिरहेछ?
हजुर। एउटा अब
यसमा रियाक्सन के छ बाबुको?
एउटा जेनरल स्टुडेन्ट, नर्मल स्टुडेन्ट, म पनि अलिअलि त्यस्तै थिएँ जस्तो लाग्यो। मेरो पनि बाल्यकाल त्यसरी नै अलिअलि बिताएको थियो। अलिअलि अब नभनेको कुरा गर्नु मन लाग्थ्यो, अलिअलि गाली खाइन्थ्यो, अलिअलि कुटाइ पनि खाइन्थ्यो होला। तर स्कुलमा चाहिँ पिट्दैन थियो हाम्रो स्कुलमा चाहिँ।
ड्याडीले ड्याडीले कुट्नु भएको छ होइन?
कहिले काहीँ
खासै छैन जस्तो लाग्छ।
छैन।
छैन छैन
होइन, यहाँ एकदम मैले त बढी केरकार त गरेको छैन है।
त्यो कुटाइ त खाएको छैन,
खासै छैन, किनभने त्यो स्कुल चाहिँ अब रातो बङ्गलामा पढ्यो क्लास 2 देखि 10सम्म।
कुटाइ खाएको छैन।
अनि त्यहाँ चाहिँ ठुलो स्वरले पनि गाली गर्नु हुन्न, बच्चालाई चाहिँ फकाउनु मात्र पर्छ भन्ने त्यो इन्भाइरोमेन्टमा हुर्केको कारणले हामीले ठुलो स्वर मात्रै गर्दा पनि उसलाई त एकदमै अब के के न भइहाल्थ्यो।
होइन, अब त्यो प्याट्टो पुट्टो त अलिअलि भइहाल्छ नि सानो,
अनि
भइहाल्छ। अब फेरि अब आमाले बढी माया गरे हुन्छ, बाउले अलिकति अलिक गाली बढी गाली गर्छन् नि।
यसो यता नगर, यो नगर, त्यो नगर होइन।
अहिले छोरालाई केही गाली पनि गर्नु त परेको छ अरे हजुर।
होइन, अब यस्तो अब जेनेरेसन ग्याप पनि होला। अब हामीले त उसलाई चाहिँ एउटा आइडियल मान्छे होस् भन्ने ठान्छौँ नि होइन, तर त्यो सम्भव छैन। तर अब हामीले गाइड गर्ने हो, त्यो गाइड गर्दाखेरि त अब कहिलेकाहीँ ठ्याक्क ठुक्क हुन्छ।
छोरा बढी ज्ञानी हुन् कि नाति बढी ज्ञानी हो आमा?
गाह्रो गाह्रो क्वेसन।
अब यसको अब अर्थको त ज्ञानी नै छ, एकदम झनक्क रिस उठ्छ उसलाई चाहिँ, ऊ चाहिँ नरिसाउने, त्यो फरक।
ए यता चाहिँ बुद्ध नै हो उहाँ चाहिँ।
बुद्ध नै हो, ऊ त बुद्ध नै हो। यहाँ चाहिँ अब कहिलेकाहीँ चाहिँ अब झनक्क आउँछ, त्यति हो। मान्छे ज्ञानी छ एकदम।
कहिलेकाहीँ रिसाउने ज्ञानी मान्छे शरीरमा।
त्यो त अब त्यो कहिलेकाहीँ भने त अब कसैलाई आउँदै नआउने हुन्छ, कसैलाई अलि आउने हुन्छ।
हजुर। कल्पना म्याडम, हजुरको बाल्यकाल कस्तो बित्यो?
साधारण किसिमले नै बित्यो, खासै त्यस्तो उतार चढाव भएन। म पनि साधारण स्कुल, हजुर म पनि चकचके नै हो, सिम्पल होइन।
उल्पट्याङ कामहरू चकचके? ए हजुर ज्ञानी होइन हजुर, उहाँ जस्तो
होइन, ज्ञानी होइन, ज्ञानी होइन। हामी चाहिँ अब जस्तो हामी 3 जना दिदीबहिनी थियौँ, अनि दिदीको र मेरो ग्याप अलिक बढी नै हो, 8 वर्षको ग्याप हो।
के के चकचक गर्नुहुन्थ्यो?
अनि अब घरमा म एक्लै भएँ, अनि अब बोलेपछि पुग्नुपर्छ भन्ने जस्तो त्यस्तो किसिमको वातावरणमा हुर्केँ भन्नाले।
अलि ढिट स्वभावकै?
हजुर, तर पुग्थ्यो पनि, किनभने एक्लै भएको कारणले।
हुर्किनु भयो कहाँ, कुन ठाउँ हजुर?
काठमाडौँ बानेश्वरमा, पुरानो बानेश्वर
पुरानो बानेश्वरमा हजुर हुर्किनु भयो। स्कुल?
स्कुल विजय, पहिला चाहिँ अमर आदर्श, त्यसपछि विजय मेमोरियल, एसएलसी त्यहीँबाट।
हजुर। स्कुलबाट हजुरहरू पनि सङ्गीहरूसँग भाग्ने काम भयो?
हुन्थ्यो हुन्थ्यो।
त्यो भाग गर्ने के त्यसबाट भागेर जाने कहाँ?
जाने एक दुईचोटि स्वयम्भू पनि पुग्यो, कहिलेकाहीँ साइकल चढ्न खुब रमाइलो लाग्थ्यो, साइकल भाडामा लिइन्थ्यो, हिँडिन्थ्यो।
साइकल चढ्नका लागि चाहिँ स्कुलबाट भागिएको छ पहिलाबाट।
हजुर छ छ।
अब स्कुल कालको अन्तिम अन्तिम समयको एउटा महत्त्वपूर्ण दिन हुन्छ जुन एसएलसीको रिजल्ट आउने दिन।
हजुर,
एसएलसीको रिजल्ट आएको त्यो दिनको दिनचर्या डाक्टर साहब सम्झिनुहुन्छ?
एकदम सम्झिन्छु। त्यो एकदमै नेपालमा के चलन थियो पहिला पहिला भने कि राति टाँस्ने, किनभने भिड हुन्छ हेर्न आउनेको भनेर, अनि कि चाहिँ भनौँ न बिहान 4 बजीतिर टाँस्ने, अनि बिहानै उठ्न साथ थाहा भयो एसएलसीको रिजल्ट भयो भनेर अब दौड्दै गोरखापत्र संस्थानमा ती मात्रै टाँस्ने चलन थियो त्यति बेर। त्यहाँ दौड्दै दौड्दै हेर्न भनेर गइयो, अब रिजल्ट निस्केको रहेछ। अब अत्यन्त खुसी लाग्यो। त्यो के भने अब पास हुने ठाउँ त छँदैछ, किनभने नेपाललाई अब आइरन गेट भनेर भनिन्छ एसएलसीलाई। तर त्योभन्दा ठुलो पनि के भने म कलेज जानु पाउने भएँ भनेर, किन कलेज जाँदाखेरि अब बाबुआमाले अलिकति नयाँ लुगा हालिदेलान् होइन, त्यति बेर अब अलिकति एकदम पोलिएस्टरको लुगा लाउने चलन थियो खुब होइन। अनि त्यो चाहिँ कटनबाट पोलिएस्टर भनेको अपग्रेड भएको ठानिन्थ्यो त्यति बेर, अहिले उल्टो छ होइन। अनि त्यस्तो नयाँ लुगा लाउन पाइन्छ, कलेजमा जानु पाइन्छ भन्ने त्यो एक्साइटमेन्ट एकदमै धेरै थियो।
रिजल्ट हेर्दाखेरि फर्स्ट डिभिजनमै हेरियो, सेकेन्डमा, थर्डमा, के के कसरी हेरियो,
फर्स्ट र सेकेन्डमै हेरियो हेर्नु त।
कुन डिभिजन आयो?
म सेकेन्ड डिभिजन, अलि हायर सेकेन्ड डिभिजन हो, फर्स्ट डिभिजनलाई केही मात्रै नम्बर पुगेको थिएन।
अनि त्यसपछि घरमा आमाले, बुवा आमाहरूले हजुरलाई पास भइस् छोरा भन्ने भनिसकेपछि केही कुरा उपलब्धि भयो, केही पाइयो?
अब त्यति बेर खै त्यस्तो दिने गर्ने चलन थिएन, देउता कहाँ गएर दर्शन गर्ने होइन, अब देउतालाई पूजा
ए
देउता कहाँ लगेर दर्शन गराइयो, खुसी लाग्यो एकदम।
गर्ने,
अब छोरो कलेज जान्छ भन्ने दङ्ग परियो त्यही।
त्यही हो।
आफू पनि त हजुर छरछिमेकमा पनि फलानाको छोरा
हो
हजुर हो नि, त्यो त एकदम राम्रो रमाइलो हो नि।
त्यो गर्व पनि महसुस भयो है। त्यो पनि एउटा रमाइलो क्षण हुन्छ जीवनको एउटा महत्त्व। अनि अर्को कुरा डाक्टर साहबले भन्नुभयो कलेज जान पाइने, स्कुल जाँदा झोला बोकेर एकदम थुप्रै किताब बोक्नुपर्ने, कलेजमा एउटा कपी पछाडि चाहिँ
हो हो, कपी पछाडि यसो राखेर जाने चलन थियो त्यति बेर।
त्यो कलेजको दिन चाहिँ सम्झिउँ न एकचोटि।
कलेजमा अब सुरुमा गइयो के अरे, अब यो अघि भने जस्तै एउटा कपी चट्ट लिएर पछाडि, अनि म चाहिँ साइन्सबाट सुरु गरेको स्टुडेन्ट भए हुनाले अनि एक दुई दिनमै अब फिजिक्सको किताब किन, केमेस्ट्रीको किताब किन भनेको त्यति बेर अहिले चाहिँ सानो सानो किताबहरू छन्, त्यति बेर त त्यो इन्डियाबाट छापेको एकदमै ठुल्ठुलो, एउटा सब्जेक्टको लागि एउटा किताबै काफी हुन्थ्यो। अनि त्यो एकदमै ठुल्ठुलो किताबहरू थियो। त्यो किताब किनिसकेपछि फेरि साइन्समा चाहिँ इङ्ग्लिस मिडियम, अनि निकै सुरुमा गाह्रो चाहिँ निकै फिल भयो जब पढ्नु पऱ्यो होइन, त्यति बेर चाहिँ निकै गाह्रो चाहिँ फिल भएको थियो, तर बिस्तारै पार लगाइयो।
मैले त कलेज जीवन स्कुल गएर कलेज गइसकेपछि कलेजमा स्वतन्त्रता बढी पाइयो कि पाइएन, त्यसलाई उपयोग गरियो कि गरिएन?
स्वतन्त्रता चाहिँ पाइयो, तर त्यहाँ चाहिँ ग्रुप ग्रुप हुने रहेछ साथीभाइहरूको होइन, एउटा सर्टेन ग्रुप हाम्रो पनि भयो होला। स्वतन्त्रता चाहिँ पाइयो किनभने अब ठुलो भइसक्यो भन्ने एउटा फिलिङ हुँदो रहेछ। राति यसो 8-9 बजीसम्म पनि न्यु रोड पनि घुम्ने होइन, कहिलेकाहीँ अब कफी सपमा जाने होइन। अब तर त्यो घर परिवारले त त्यो मन पराउँदैन थियो, तर आफूलाई चाहिँ अब त्यो कलेजको जुन साथीभाइहरू हो नि त्यसको सङ्गतमा लागेर अलिअलि अब भनौँ न त्यस्तो कुराहरू गरियो जुन अब घरसँग कम्प्याटेबल चाहिँ थिएन।
कुन कलेज हजुरको?
म त्रिचन्द्र कलेज।
त्रिचन्द्रको त्यो पर्खालमा बसेर यसो बाटा हिँड्नेहरूलाई
हजुर। अब हाम्रो साइन्स ब्लक चाहिँ अलि उता विश्वज्योतिपट्टि थियो, अब पर्खालमा त बसियो बसियो
बसियो मात्रै कि बसेर केही यसो आउने, अब पद्मकन्या आउनु हुने त्यहाँ त्यो अरू पद्मकन्या जाने आउने विद्यार्थीहरू।
त्यो मेन ढोका, मेन चाहिँ मेन रोड परेन पद्मकन्या आउने
अहिले कल्पना म्याडमले पुलुक्क यसो घोरिए घोरिएर केही कुरा भनिदिनुहुन्छ कि भनेर हेर्नु भएको थियो, केही छ कि सस्पेन्स भनेर डाक्टर साहबले कुटनैतिक रूपमै लुकाउनु भयो जस्तो लाग्यो।
छैन।
त्यस्तै लाग्यो।
जिस्क्याउने काम भयो भएन? अब यो सिधै सोधौँ, केटा मान्छेले केटी मान्छेलाई जिस्क्याउँछन्, त्यसमा पनि कलेजका विद्यार्थीहरूलाई, त्यो दृश्य हामीले देखेका छौँ, भोगेका छौँ। डाक्टर साहबको समयमा त्यो भयो भएन?
म आफूले जिस्क्याउँदैन थिएँ, तर मेरो सँगै बस्ने साथीभाइहरूले जिस्क्याएकोमा त्यति बेला रमाइलो चाहिँ रमाइलो लाग्थ्यो।
रमाइलो को अनुभव चाहिँ लिएको छ।
लियो।
हजुरको एसएलसीको दिन रिजल्ट आएको दिन सम्झिनुहुन्छ कल्पना म्याडम?
हजुर, सम्झिन्छु, तर त्यो दिन त सम्झिनु।
कस्तो
अब म पनि ठुलो भएँ, कलेज जानु पाएँ भने खुसी लाग्यो। अब दिजूहरू त धेरै पहिला गइसकेको थियो अनि हाम्रो टाइममा अहिले जस्तो सर्ट प्यान्ट लाउने चलन चाहिँ थिएन कलेज जाँदाखेरि, भनेपछि धोती नै लाउनु पर्थ्यो। अब म धोती लाउनु पाउने भएँ भनेर एकदम खुसी चाहिँ लागेको थियो।
ए साडी लगाएर कलेज जाने इच्छा पनि थियो है?
थियो, हजुर, थियो।
त्यो हजुर हजुर
अनि मैले चाहिँ ल पढेँ, ल क्याम्पस गएँ, भ्रिकुटी मण्डप। अनि त्यसपछि चाहिँ अब त्यो हामी 36 सालमा जोइन गरेको हुनाले एकदम राजनीतिहरू चाहिँ बढी थियो।
हजुर
कलेज लाइफ र स्कुल लाइफ त एकदम टोटल्ली डिफ्रेन्ट त थियो नै।
हजुर। कलेजको रमाइलो कुरा केही सम्झिनुहुन्छ?
रमाइलो भन्नाले
केही गरिन्थ्यो केही एक्स्ट्रा?
हजुर, एक्स्ट्रा फ्री अब भ्रिकुटी मण्डपसँगै थियो, त्यहाँ खुब गइन्थ्यो। अनि रत्नराज्यहरू वरिपरि मोटरसाइकल
मोटरसाइकल सिकियो कि भन्ने
साइकलबाट अपग्रेड भयो।
त्यही त
प्रयास त गरियो, प्रयास त गरियो। अनि त्यति बेला प्रहरीमा पनि लेडिज जाने चलन थियो, त्यहाँ पनि भर्खर सुरु भएको थियो हामी बिएल पढ्दाखेरि।
भर्खर सुरु भयो होला।
अनि त्यहाँ पनि फर्म त भरियो, तर घरबाट गाली पाइयो, किन फर्म भरेको भनेर।
ए नत्र महिला प्रहरी मतलब हजुर।
अनि त्यसपछि हजुर केही साथीहरू त गयो पनि, अनि तर म चाहिँ घरबाट स्वीकृति पनि भएन।
ए हजुरलाई प्रहरी बन्न, प्रहरीमा जागिर खान दिइएन घरबाट।
उहाँ अब त्यसमा एक्साइटमेन्ट के थियो अरे भने मोटरसाइकल चढ्न पाउने, घोडा चढ्न पाउने, बन्दुक लिन पाउने ट्रेनिङमा भन्ने एक्साइटमेन्ट
भन्ने थियो। अनि
ए कहिलेकाहीँ हजुरहरू बिचमा कुरा हुँदाखेरि उसो भए किन जान लाग्यो त भनेर हजुरले सोद्धा भने रहेछ, यो हामीलाई पनि भन्नु पऱ्यो नि त हजुरले कुरो त, तर उहाँले भन्दै हाल्नु।
हो।
धेरै धेरै खुसी लाग्यो। अमेरिका नेपाल टेलिभिजन हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, हामीमा नेपाल अमेरिकाका लागि नेपालका राजदूत डाक्टर शङ्कर शर्माज्यूको हामी यो एम्बेसेडर निवासमा छौँ, एम्बेसीको निवास स्थानमा छौँ र उहाँको परिवारसँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहबका केही रमाइला कुराकानीहरू र रमाइलो छ कुरो अमेरिकाको यो शीर्षकको कार्यक्रम अन्तर्गत म्याडम, मुवा अनि यसै गरी छोरा साथमा हुनुहुन्छ। अब जीवनको एउटा त्यो महत्त्वपूर्ण क्षणमा आइपुग्यौँ, जुन क्षण एक दुवैका लागि एउटा कौतूहलता हुन्छ। खाए पनि त्यसबाट पछुतै हुने र नखाए पनि पछुतै हुने, अर्थात् विवाहको कुरो। हजुरहरूको विवाहको कुरो कसरी जुर्यो डाक्टर साहब?
अब उहाँबाटै सुरु गरौँ न, त्यही हो नि, उतैबाट सुरु गरौँ।
हाम्रो एरेन्ज म्यारेज हो, लभ म्यारेज त होइन। र टाइम पनि धेरै छोटो थियो हाम्रो, 10 दिन इन्ट्रोड्युस भएको, 10 दिनको बिचमा बिहा भइसकेको थियो।
कहाँ इन्ट्रोड्युस भयो हजुरहरूको? कहाँ कहाँ लगेर हेराहेर गराइयो?
त्यो चाहिँ त्यति बेला अब अहिले जस्तो होटलमा भेट्ने चलन थिएन, अनि घरमै हो, मेरो मामा घरमा हो।
कस्तो त्यो सिचुएसन अलिकति बताइ।
सिचुएसन सबैजना वरिपरि बसेर अनि त्यहीँ नै ल बोल भनेर दिएको थियो। अब के बोल्ने त्यस्तो ठाउँमा त।
तर हाम्रो पनि चिनाजानी थियो, त्यही कारणले त्यो कमन प्लेस चाहिँ त्यहाँ भयो।
त्योभन्दा अगाडि देखादेख भएको हो।
हजुर, पारिवारिक चिनाजानी रहेछ।
पारिवारिक चिनाजानी
हजुर,
पहिलो पटक चाहिँ कहाँ देखेको एकले अर्कालाई हजुर डाक्टर साहब देख्दा चाहिँ त्यहीँ मात्रै, अनि परिचय थियो भन्नुभयो डाक्टर साहबले?
त्यही मामा घर नै हो। हजुर, त्यही मात्र।
त्यो घरसँग परिचित थियो।
घरसँग चाहिँ, व्यक्तिसँग होइन।
होइन होइन भएको थिएन, भएको थिएन।
कहिले देखादेख नभएका केटी हेर्न जाने भनेर हजुरलाई जुन भनियो त्यतिखेर कस्तो लाग्यो, कस्तो तयारीमा कसरी गयो घरमा?
अब हामी त अलिकति त्यति बेला म्याच्योर त भइसकेका थियौँ नि, मैले पिएचडी गरिसकेको थिएँ, त्यस कारणले त्यत्रो अब एक्साइटमेन्ट त हुने नै भयो, स्वाभाविकै भयो, तर ओभर एक्साइटमेन्ट चाहिँ सायद थिएन जस्तो लाग्छ।
ए
अब म्याच्योरिटी भइसक्यो हुनाले होला।
हजुरलाई भएको थियो?
हजुर, अब मैले चाहिँ के सोचेको थिएँ भने अब हाइली क्वालिफाइड मान्छे अब पक्कै नै राम्रो नै होला भन्ने जस्तो लागेको थियो।
हजुर, पहिलोपटक पहिलो नजर पर्दाखेरि को डाक्टर शङ्कर शर्मा
कस्तो लाग्यो?
तर अब मैले चाहिँ अब एकदम बढी पिएचडी गरिसकेको मान्छे आउँदा त अब कस्तो सुट लाएर आउने हो कि भन्ने सोचेको थिएँ होइन।
पहिलो न
तर त्यो अलिक मेरो इमेच्योरपना रहेछ त्यो चाहिँ। अनि आउँदा उता टी सर्ट र अनि एकदम क्याजुअल ड्रेस लगाएको देख्दा चाहिँ मान्छे त सुहाउने मान्छे रहेछ जस्तो लाग्यो।
सुट लागेको भए अलि नेगेटिभ हुने रहेछ।
नेगेटिभ जस्तो हुन्थ्यो मैले चाहिँ।
ए मै हुँ भनेर आए जस्तो लाग्थ्यो होला होइन?
त्यस्तो लाग्थ्यो।
साह्रो पहिलो बोलेको वाक्य याद छ? पहिलो शब्द के बोल्नुभयो यहाँलाई त्यो हेराहेरमा अथवा कुरो छिन्ने दिन हो त्यो?
होइन,
होइन, हेराहेरी फर्स्ट
त्यो हेराहेर केटाकेटी देखाउने के के बोल्नुभयो डाक्टर साहबलाई याद छ?
बोले त थियो, मैले पनि बिर्सेँ नि त।
त्यो बिर्स्यो जस्तो लाग्यो।
तैपनि के विषयमा कुरा भयो
पढाइ हो कि जस्तो लाग्यो।
पढाइ कस्तो छ भने हो।
हजुरले सोध्नु भएको थियो
हो,
पढाइको विषयमा? हजुरले त्यतिखेर बिएल
त्यसपछि के गर्नु मन छ भनेको थियो।
ए अब के गर्न मन छ भनेर सोध्नु भएको थियो।
हजुर
त्यो चाहिँ हेराहेरको क्षण भयो होइन?
हजुर,
अनि ती निर्णय भयो विवाह गर्ने भनेर,
त्यहाँ भएन। त्यसपछि केही दिन टाइम दियो, त्यही त्यसको 10 डेजभित्र चाहिँ भइहाल्यो।
तुरुन्तै विवाह।
हजुर,
कुरो छिनेको
त्यसको 4-5 दिन जति पछि छिन्यो होला। अनि त्यसपछि चाहिँ कस्तो थियो भने त्यो असार थियो, असारपछि अर्को लगन नआउने, अनि हाम्रो परिवारमा एउटा जुठो पर्ने भन्ने भएपछि त बिहा रोकिन्छ, अनि जुठो पर्छ भन्ने हल्ला चाहिँ आयो भनेर अब एकदम हतार गर्नु पऱ्यो अरे। अब अहिले गरेन भने त फेरि केटा त अमेरिका फर्किहाल्ने अरे, ऊ चाहिँ भर्खर अमेरिकाबाट आएको थियो अनि फेरि फर्किहाल्ने अरे। भनेपछि अब उहाँहरूलाई पनि छोराको बिहा गरेर पठाइदिन पाए राम्रो भन्ने थियो। अनि म चाहिँ त्यस्तो त पक्कै हुँदैन, कहाँ फर्किहाल्छ र अहिले त्यस्तो फर्किने त हुँदैन भन्ने सोचेको थिएँ मैले चाहिँ।
मलाई हेरिसकेपछि कहाँ फर्किने होला र?
होइन, हतार त गर्नु पर्दैन कि जस्तो लागेको थियो मलाई चाहिँ त।
ए मुवा पनि हजुर त्यो देखाउने कार्यक्रममा हजुर पनि सरिक भयो।
म गएको थिएँ, मेरो छोरी म ऊ तिनजना गएको।
हजुर, बुहारीलाई त्यहीँ हजुरले पहिलोपटक देखे?
त्यहीँ हो, मैले देखेको थिएँ।
बुहारी
उसको माइजू चाहिँ मसँग एकदम बच्चैदेखिको चिनजानी थियो। अनि त्यही भएर उसले नै मेरो भान्जी गरे हुन्छ भनेर भन्यो उसले। ल हेरौँ न त भनेर अनि त्यहीँ बोलाएर हेरेको, छिनेको पनि त्यही हो हामीले कुरा।
हजुर,
तर तुरुन्तै हप्ता दिन 10 दिनमा चाहिँ बिहे पनि गरिहाल्यो।
विवाह कहाँ भयो हजुरहरूको? घरबाट गरेको अथवा मन्दिरमा?
घरबाटै गरेको, घरबाटै
गरेको।
जन्ती गएर बकाइदा
हजुर हजुर हजुर।
जन्ती गएर रेस्पेक्टिभ घरहरू, उसको बानेश्वर, मेरो गैरधाराबाटै।
त्यो त्यो के कारमा जानुभयो?
हजुर, कारमा गयो।
हजुर, त्यो दुलहा भएर त्यो कारभित्र बसेर त्यो माला लगाउँदाको त्यो कस्तो दुलहा तेज भन्ने हुँदो रहेछ नि हजुर, त्यस्तो केही आयो त हजुर?
त्यो अब होइन, अब यो धेरै कुराहरू भइ नै रहेको थिए होइन। त्यहाँ गएपछि यसो होला उसो होला होइन, अब दुलै पक्षकोले यसो गर्लान् उसो गर्लान् भनेर सबैले शिक्षा दिइरह भने कुरा गरिरह हुनाले अब
ऊ साधारण मान्छे हो, त्यति विधि त्यो
त्यत्रो ठुलो चाहिँ एक्साइटमेन्ट चाहिँ भयो जस्तो लाग्यो त्यति बेला चाहिँ।
एक्साइटमेन्ट।
तर नयाँ मान्छे अब एरेन्ज म्यारेजमा एउटा जहिले पनि समस्या हुन्छ नि, त्यो चाहिँ अब के अरे अनुहार पो हेऱ्यो मान्छेले, अरूसँग पो कुरा गरेर व्यवहार थाहा भयो साँच्चीकै मान्छे कस्तो छ भन्ने, त्यो त एक्साइटमेन्ट अलिकति त्यसलाई चाहिँ अलिक टाइम लाग्छ नि होइन।
हजुर,
त्यो बाहेक अरू अरू धेरै कुरा चाहिँ अब मैले चाहिँ अलिकति नर्मल्ली नै ल्याएको थिएँ त्यति बेला। त्यो एज अलिकति भइसकेको कारणले हुनु पनि सक्छ।
विवाह चाहिँ घरमै मण्डप बनाएर हजुरको घरमा विवाह सम्पन्न भयो।
घरमै भयो।
हजुर,
छोरी मान्छे बिदाईको बेलामा निकै रुन्छन्।
त्यो त रोइहालिन्छ आफ्नो घर छोडेर जाँदा। अब एउटा अननोन मान्छेको घरमा जाँदाखेरि होइन, त्यो घर कस्तो छ के छ कसरी जीवन बित्छ केही थाहा हुँदैन।
रुनुभयो यहाँ पनि।
जरुरै त्यो त।
हामी रमाइलो कुरा गरिरहेछौँ तर विषय विवाह चाहिँ फेरि मूल विषय चाहिँ
फेरि पार्ट अफ the लाइफ, अब के गर्ने यस्तो।
त्यो त अलिक गाह्रै काम हो त्यो त।
रमाइलो
अब अहिले छोरी पनि अब ठुलो हुँदै आइसक्यो, त्यो त चिन्ताहरू बखत आइहाल्छ।
छ। डाक्टर साहब, विवाहपछि पहिलो पटक ससुराली जाँदाको अनुभव चाहिँ कस्तो छ?
अब भोलिपल्टै जानु परेको।
भोलिपल्टै जानु पऱ्यो भने ससुराली त फेरि
अब ससुरालीमा के अब लुगा फेराउँछन्, खानेकुरा खाना टन्न दिन्छन् सुरुको दिनमा भन्ने ती सबै कुरा सुनिरहेको थियो क्या अरे। अनि अब खाना मुख्य कुरा त अब खाना धेरै धेरै परिकार हुने भइहाल्यो होइन, परिकार हुने भयो।
थियो नै परिकार होइन?
तर एउटा राम्रो पार्ट के थियो भने अब त्यो घरको छोरीसँग त आफ्नो सम्बन्ध भइसकेको हुन्थ्यो नि, भइसक्यो हुनाले अनि त्यति अरूसँग असजिलो लागे पनि त्यति गाह्रो चाहिँ भएन अनि।
त्यति गाह्रो। मेरो इज्जतको कुरा छ, हाम्रो माइतीको इज्जतको कुरा छ, धेरै कुरो बनाउनु भनेर फेरि हजुरले केही भनेको थियो?
हो,
त्यो सिकाउनु पर्दैन,
अनि भन्नु त पर्दैन थियो त्यो त, अब ज्वाइँ आउने भनेपछि स्पेसल सम्मान त भइहाल्छ त्यो।
त्यो सबै भइहाल्छ।
हजुरलाई जे होस् त्यो क्षण या अहिलेसम्म जीवनमा याद छ, पहिलो पटक ससुराली जाँदाको
याद छ, याद छ, याद छ, याद छ। तर अब यस्तो हुन्छ नि, यतापट्टिको टेस्ट र उतापट्टिको टेस्ट त अलिअलि फरक त हुन्छ होइन, तर एकदम राम्रोसँग गरेको थियो, त्यो त अहिलेसम्म सम्झना छ।
व्यञ्जनहरू, खानेकुराहरू, थुप्रै खानेकुरा।
एकदमै खानै नसक्ने गरी राखिदिएको थियो।
अब अमेरिका बसाइको यो ठाउँमा चाहिँ अमेरिकाको रमाइलो पक्ष यहाँको के लाग्छ डाक्टर साहबलाई?
मलाई रमाइलो पछि अब पहिला त मेरो कामप्रति नै अलिकति के भने केही कामहरू हुन सकोस्, अलिकति सक्सेसफुल होस् भन्ने पनि थियो। अनि दोस्रो चाहिँ के थियो भने अब यहाँ खास गरी नेपाली कम्युनिटीहरूसँग चाहिँ सम्बन्ध पनि राम्रो होस् होइन। अब किनभने अब यहाँ त अघि नै कुरा पनि भयो, हाम्रो रमा सिंहजीले भन्नुभयो यहाँ चाहिँ 62-63वटा अर्गनाइजेसन त डिसी एरियामै छ। त्यस्तो अवस्थामा मनमुटाव नहोस् भन्ने एउटा चाहिँ लागेको थियो मलाई सुरुदेखि नै। तर अब त्यो दुइटै कुरा अहिले अब तपाईँहरूको एसेसमेन्ट अरूको एसेसमेन्ट सुन्दाखेरि राम्रै भएको छ। यहाँको अनुभव मलाई अत्यन्त राम्रो भयो। भनौँ न अब धेरै नेटवर्कहरू डेभलप गर्न सकियो, केही कामहरूमा भएको कुराहरू हामीले आफूले चाहिँ प्रत्यक्ष रूपमा संलग्न हुन पाइयो, देख्न पाइयो र डिप्लोमेसीमा कसरी काम गर्दा खास गरी अमेरिकामा गर्न सकिन्छ, राम्रो हुनसक्छ भन्ने कुराहरू भयो। र त्यो मात्रै भएन, मैले त नेपालको ब्युरोक्रेसीसँग पनि यहाँबाट बसेर कस्तो किसिमले काम गर्दाखेरि चाहिँ ब्युरोक्राटले पनि सहयोग गर्दो रहेछ अझ बढी भन्ने कुराहरू त्यो पनि भयो। त्यस कारण दुइटैतर्फ मलाई चाहिँ राम्रो अनुभव भयो,
चिन्तित भन्दा पनि बढी हर्ष खुसी नै लाग्यो भन्नाले अमेरिकाको यो 4 वर्षको बसाइ डाक्टर साहबको रमाइलो रह्यो भनौँ।
एकदमै हर्ष खुसी नै भयो, एकदमै रमाइलो रह्यो। अब इन बिट्विन धेरै नयाँ ठाउँहरू पनि हेर्ने पनि पाइयो विभिन्न कारणले। एउटा चाहिँ यहाँको गभर्मेन्टले पनि हामीलाई विभिन्न ठाउँमा लिएर जान्थ्यो, लिएर जाने कन्टेक्स्टमा गभर्नरसँग भेटघाट गराउने होइन, त्यहाँको चाहिँ हाइएस्ट लेभलको मान्छेहरू च्याम्बर अफ कमर्ससँग भेटघाट गराउने, इन्टरेक्सन गराउने, नेपाली कम्युनिटीहरूसँग पनि म धेरै ठाउँमा गएको बेला कम्युनिटीहरूसँग पनि इन्टरेक्सन गर्न खोज्थेँ। एकदमै राम्रो।
रमाइलो कुनै एउटा घटना चाहिँ छ डाक्टर साहबसँग अनुभव छ रमाइलो लाग्ने क्या एकदम, हामीलाई पनि यसो एउटा एकछिन हाँसो उठ्ने खालका कुनै केही घटना घट्यो?
के छ ल भन्नु अब यति बेला सम्झिनु त सक्।
जस्तो हामी अलास्का जाँदाखेरि चाहिँ त्यही एक्सपिरियन्स अमेरिका ट्रिप भन्ने जुन यहाँको एम्बेसडर र उसको स्पाउसहरूलाई लैजान्छ यहाँको गभर्मेन्टले, अनि त्यो ट्रिपमा अलास्का गएको थियौँ। अनि त्यहाँ चाहिँ क्रुजमा लगेको थियो हामीलाई, एक दिनको क्रुज थियो, बिहान लगेर राति मिड नाइटमा हामी फर्केको थियौँ। अनि त्यहाँ चाहिँ एकदम सबैले गीत गाउने नाच्ने गरेको थियो त्यो क्रुजमा, खुब रमाइलो भएको थियो त्यो।
र डल्फिनहरू देखिने,
अनि
हजुर
व्हेल होइन, व्हेल।
व्हेलहरू,
अब व्हेल चाहिँ जता पाए देख्न त पाइँदैन, त्यो चाहिँ त्यो सर्टेन एरियामा लिएर गएर हामीलाई व्हेल चाहिँ आएको देखाएको थियो कि अरे, त्यो टाइम टाइममा व्हेलहरू जम्प
हजुर
अनि त्यो व्हेलको फोटो खिच्न एकदम अब एक्साइटेड भइन्थ्यो कि अब फोटो क्यामेरा अन राखिरह्यो ब्याट्री सिद्धिन्छ भने जस्तो लाग्ने, अफ गऱ्यो अनि ए व्हेल आयो भन्ने व्हेलको ठ्याक्क क्लिक गर्दा व्हेलभित्र गइहाल्छ, त्यो चाहिँ एकदम।
गर्ने एक्साइटमेन्ट थियो हामीले हो। अनि दोस्रो थियो त्यही अलास्का ट्रिपमा अब हामीलाई अमेरिकनको यो मिलिट्री प्लेनमा लिएर हामीलाई आर्कटिक नै पुर्याएको थियो। त्यो चाहिँ मेमोरेबल हो, किनभने आर्कटिकमै पुग्नु भनेको यो भनौँ न विश्वकै सबैभन्दा नर्दर्न टिप होइन, त्यहाँ पुगेर अब हामीले त्यहाँ लन्च खायौँ, त्यहाँको मान्छेहरूसँग भेटघाट गऱ्यौँ, त्यो एक्साइटमेन्ट थियो।
हजुर।
अब सबभन्दा पहिलो एक्साइटमेन्ट त सुरुमै के थियो भने अमेरिकाको प्रेसिडेन्टलाई भेट्ने, सेक्रेटरी अफ स्टेटलाई भेट्ने कुराहरू थियो।
तर 4 वर्ष बित्दै जाँदाखेरि चाहिँ अब के हुँदो रहेछ भने धेरैचोटि भेटघाट भइसक्यो हुनाले त्यो बिर्सिँदो रहेछ। नत्र त व्हाइट हाउसमा जाने, क्रिडेन्सियल पेस गर्ने, प्रेसिडेन्टसँग कुराकानी गर्ने होइन, त्यो क्षणहरू एकदमै उत्सुकताको क्षणहरू हो।
त्यो क्षणहरू अझ रमाइलो, जीवनको उत्सुकताको क्षण। जस्तो हजुर यहाँ आइपुग्दाखेरि बाराक ओबामै उहाँ हुनुहुन्थ्यो, उहाँसँग पहिलोपटकको भेट कस्तो रह्यो?
हजुर, उहाँनिर हो। त्यो क्रेडेन्सियल बुझाउने बेलामा त्यहीँ एउटा अलिकति फर्मल पनि हुन्छ। त्यो फर्मल भनेको के हो भने मैले क्रेडेन्सियल बुझाउने, अनि त्यो क्रेडेन्सियलको कपी उहाँहरूले पहिल्यै लगिसक्नु भएको हुन्छ र उहाँहरूले पनि जवाफ दिने।
हजुर।
त्यो चाहिँ के भने टाइमको अभावले गर्दा पढ्नु पर्दैन, दिने मात्रै हो। तर इन बिट्विन हामीले अलिकति कुरा गर्ने मौका हुन्छ। अब सब्सट्यान्समा मैले अब हाम्रो नेपालको प्रगति के हो, च्यालेन्ज के हो, अब what we would like to do between Nepal and US भन्ने कुरा भन्ने, अनि उहाँले त्यसमा समर्थन जनाउनु भयो। मैले चाहिँ नेपाल भ्रमणको बारेमा कुरा पनि गरेँ, सहयोगको बारेमा कुरा गरेँ। उहाँले त्यसको बारेमा चाहिँ एकदम पोजिटिभली कुराहरू दिनुभयो। अनि त्यसपछि हाम्रो फ्यामिलीको फोटोहरू पनि लिने चलन छ, आफू मसँग पनि लिने चलन छ।
ओके।
त्यो क्षणहरू चाहिँ मा केही इन्फर्मल कुराहरू पनि गर्ने, इन्फर्मल्ली बस्ने
जस्तो केही ठट्टाहरू पनि हुन्छ त्यस्तो राष्ट्रपतिसँग केही, अथवा उनीहरूले भन्ने केही एकदम
गर्न सकिन्छ। तर मलाई लाग्छ अब त्यति ठट्टा भन्दा पनि हामीलाई चाहिँ के लाग्छ भने यो भेटेको मौकामा नेपालको बारेमा केही भनिहालौँ, आफूले भन्ने पर्ने कुराहरू केही भनिहालौँ भन्ने जस्तो लाग्छ।
उहाँहरूले भनेको।
त उहाँहरूले त्यसमा अनि रेस्पोन्स गर्ने बेसिकली। त उहाँहरूले पनि त्यति ठट्टा गरे जस्तो मलाई त्यति याद भएन। कहिलेकाहीँ अब जस्तो अस्ति भाइस प्रेसिडेन्टसँग, सेक्रेटरी अफ स्टेटसँग कुरा गर्दाखेरि ठट्टाको रूपमा उहाँहरूले अब त्यसमा अरू अरू मान्छेहरू पनि थिए, सँगै बस्दा उहाँ look at them, look at them, look at the camera भनेर उहाँहरूले अलिकति फोटो खिच्नु पहिला पोज गरेर अनि कुरा गरौँला भने जस्तो।
ए, त्यसरी यो नेपालमा घरबाट पढ्नुभयो होइन, कलेजहरू जानु पर्यो, आफैले खाना बनाएर खाना खाएर पढेको क्षण पनि छ जीवनमा?
हजुर।
पछि पहिला अमेरिका यहाँ बस्दा
म यहाँ अमेरिका बस्दा म हवाईमा पिएचडी गरेको हो। त्यति बेला म एक वर्ष जति चाहिँ बाहिरै होस्टेलमा खाना खान्थेँ डममा। अनि त्यसको बाँकी अवधि 4 वर्ष चाहिँ हामी साथीभाइ मिलेर पालै पालो खाना बनाउने, भाँडा माझ्ने, लुगा धुने, त्यो त 4 वर्ष पुरा गरियो। त्यसो
के मिठो बनाउनुहुन्छ डाक्टर साहब?
म चिकन करीहरू, नेपालीले धेरै खाने चिकन करी हो। चिकन करी एकदम राम्रो मिठो बनाउँछु। अनि फेरि मलाई त्यो बेलामै के के टेक्निकहरू अहिले थाहा थियो भने कस्तो कस्तो कम्बिनेसन गऱ्यो भने मिठो चिकन म 15-20 मिनटमा बनाउँछु भनेर भन्न चाहिँ भन्छु, तर उनीहरूलाई खान दिएको चाहिँ छैन।
ए अहिलेसम्म?
खानु पाएको छैन हामीले कहिले पनि।
तर होइन, एक दुईचोटि सिङ्गापुरमा त खाएको हो, सिङ्गापुरमा बस्दाखेरि खाएको र उहाँलाई चाहिँ ढिलो गरेको मन नपर्ने।
खाएको है।
अनि जहिले पनि उहाँले के भन्यो भने म चाहिँ आधा घन्टामा फ्रोजन चिकनलाई बाहिर निकालेर आधा घन्टामा पकाइकन टेबलमा सर्भ गर्छु म भनेर जहिले पनि च्यालेन्ज दिने चाहिँ हो उहाँ।
अनि नेपालीहरू हवाईमा हुँदा मैले एउटा नयाँ फर्मुला निकालेको थिएँ, सेक एन्ड बेक भन्ने एउटा सेक गर्ने चिज पाउँछ होइन, मसला। अनि त्यसमा मजाले सेक गरेपछि तपाईँले पहिल्यै के अरे ग्रिल गर्नेलाई चाहिँ तातो गराइराख्यो होइन ओभनलाई, तपाईँ त्यहाँ हालिदिनु भयो भने 20 मिनट 25 मिनटमा तपाईँ केन्टकी फ्राइड चिकन भन्छ होइन।
ए
अनि त्यो धेरै टेक्निकहरू यहाँ चाहिँ धेरै मेटेरियल्सहरू पाउँछ, तर अलिकति पढ्नु पऱ्यो, सिक्नु पऱ्यो, गर्नु पऱ्यो, त्यति हो।
डाक्टर साहबका राम्रा सोखहरू पनि रहेछन्। अनि यता म्याडमले बनाएर दिएको कुन चाहिँ खाना हजुरलाई मनपर्छ? के चाहिँ उहाँले बनाएको चाहिँ सबभन्दा मिठो लाग्छ?
अहिले त सबै कुरो मिठो लाग्छ, किनभने अब धेरै वर्ष भइसक्यो, अब बानी नै भइसक्यो नि, कुरै भएन। अब त्यो नभए त अब अरू खाना त मिठै लाग्दैन।
होइन, यो कुटनैतिक जवाफ भयो जस्तो लाग्यो मलाई। तैपनि यो चाहिँ चिज मनपर्छ भन्ने हजुरलाई थाहा छ नि खानेकुरामा?
खानेकुरामा सबै नै मनपर्छ अहिले त। पहिला चाहिँ म जान्दिनँ थिएँ खासमा बनाउन, मैले सिकेको सिङ्गापुर गएपछि नै सिकेको हो होइन।
हजुर।
हाम्रो अब बाहुन परिवारमा छोरी मान्छे भान्सामा नजाने नै चलनमा हुर्किएको थियौँ।
ए
अनि अब छोएको नखाने भएपछि त पकाउन सिक्ने कुरै भएन, जानेकै थिएन। अन्डा पकाउन जानेको थियो, चिया पकाउन जानेको थियो, त्यति हो सबै।
पछि चाहिँ सिकियो बाहिर विदेशको बसाइले धेरै कुरो सिकाउँदो रहेछ।
हजुर, त्यहाँ धेरै सिकायो, त्यो चाहिँ धेरै सिकाउने रहेछ। अझ यहाँ आएर अझ बढी फास्ट भइयो यहाँ आएर चाहिँ।
छोरासँग कुरा गरौँ अलिकति। सरिन छोरा के विषय पढ्दै अहिले, कुन लेभलमा पढ्दै?
म चाहिँ 2007मा म आएँ अमेरिका। त्यति बेला चाहिँ म इकोनोमिक्स पढेँ। अनि त्यसको 2 वर्षपछि मैले पनि सोचेको थिएँ मेरो बुवा आमाहरू पनि यता आइदिए कति आनन्द हुन्थ्यो जस्तो लागेको थियो।
अनि सफमोर इयर सकिएको थियो, म समरमा नेपाल गएको थिएँ। अनि त्यति बेला म घरमा बिहानको टाइम थियो, म सुतिरहेको थिएँ। अनि मामुले आएर मलाई भनिस्यो बुवा एम्बेसडर हुनुभयो भनेर, खुसी लागेको थियो। त्यसपछि त 4 वर्ष आइसक्यो यहाँ, अब जाने बेला पनि भयो।
बाबु पनि सँगै जाने हो नेपाल कि के छ?
अब अहिले चाहिँ म यहाँ काम चाहिँ गरिरहेको छु डिसीमा, तर अब मैले निर्णय चाहिँ गरिसकेको छैन अब जाने कि बस्ने भनेर।
पढाइ कहाँ पुगेको छ?
मेरो अन्डरग्राड सक्यो, अनि मैले एउटा प्रोफेसनल सर्टिफिकेट पनि पढेको छु पोर्टफोलियो म्यानेजमेन्टमा। अब मास्टर्स जाने पनि प्लान छ। अब अहिले यो मोमेन्ट चाहिँ म जब गरिरहेको छु।
मतलब भविष्यमा के बन्ने भनेर पढाइ सुरु गरे हो?
अब त्यति बेला त्यस्तो ठुलो ठुलो सपना चाहिँ थिएन। अब पढ्छु, अब अमेरिका पनि जान्छु, अब त्यहाँ गएपछि के हुन्छ अब हेर्छु, अब मलाई कुन फिल्ड मनपर्छ भनेर। 2 वर्ष अब कलेज पढ्दाखेरि पनि 2 वर्ष चाहिँ सुरुमा you get choose गर्नु पाइन्थ्यो कुन सब्जेक्ट पढ्ने भनेर। अनि मैले चाहिँ अब त्यसपछि अलिअलि बिजनेस क्लासहरू पनि लिएँ। अन्त मलाई इकोनोमिक्समा बढी इन्ट्रेस्ट भयो, अनि त्यसमा मेजर गरेँ। अब मास्टर्स पनि त्यसमै गर्ने विचार छ।
बुबा आमा के भन्नुहुन्छ, छोराले के बन्दे हुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ छोरालाई?
त्यो कुरामा चाहिँ अलि लिबरलै भइसिन्छ। अब जे भए पनि पढ्नु चाहिँ पर्छ, पढेर अब इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने ड्याडीको पनि मामुको पनि त्यही छ विचार। अनि अब तर यसमा फोकस गर्नुपर्छ भनेर चाहिँ भनिसिन्न। त्यो कुरामा चाहिँ एकदम फ्रिडम छ, तर इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने कुरामा चाहिँ अलिक जोड दिइसिन्छ।
बाबु कान्छो, दिदी हो माथिको शिल्पा,
बहिनी।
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 बहिनीको बिहा बारेमा सोच्नुपर्ने छ छोरीको भन्नुभयो अघि मम्मीले। यहाँ त जेठोको कुरो नगरिकन कान्छीको कुरा आयो।
सोच्ने भनेको कसरी बिदा गर्ने भने मात्रै हो, हजुर, त्यो
बिदा ए त्यो क्षणमा मात्रै हो,
त्यो कन्टेक्स्ट
मात्रै हो, त्यो कन्टेक्स्ट।
ए बिहा गर्ने बेला भएको।
त्यो बिहा गरेर घरमै राख्न पाउने भए त केही थिएन, अब बिदा कसरी गर्ने त्यो मात्रै हो।
टाइम त आइहाल्छ, टाइम त आइहाल्छ बिस्तारो बिस्तारो।
मभन्दा 3 वर्ष सानो छ।
अब बुहारी ल्याउने त्यसपछि छोरी दिने।
अब
त्यो त समयले नै बताउला।
विचार त्यो चाहिँ अब थाहा छैन,
ठिक छ, एकछिन रमाइलो कुरा पनि गरे। अब सोधिन्छ यो यङ जेनेरेसनमा सोध्नुपर्छ गर्लफ्रेन्ड छन् कि छैनन् भनेर।
अहिले छैन, पहिला थियो।
पहिला थिए? थियो?
हजुर,
ए ल ठिक छ।
ठिक छ।
गर्लफ्रेन्डसम्मका कुराहरू पनि अलिकति बाबु त्यो गर्लफ्रेन्ड भन्नाले यहाँ हामीले बुझ्नु पऱ्यो के भने केटी मान्छे साथी होइन त, त्यो अर्थमा बुझ्नुपर्छ।
केटी साथी। हजुर,
मुवालाई अमेरिका बसाएको यो क्षणहरू कस्तो लाग्यो हजुर? कतिको रमाइलो महसुस गरेर फर्किँदै हुनुहुन्छ?
हजुर, रमाइलो लागेको छ मलाई, रमाइलो, एकदम रमाइलो लागेको छ। अब 4 वर्ष बित्यो, म एकचोटि पनि फर्केर गएको छैन।
ए
अब रमाइलो नै भएर बस्यो यसरी। अब जाँदैछौँ, त्यही हो। अब बसुन्जेल रमाइलो भयो एकदम। यहाँ नेपालीहरू पनि भेटघाट हुन्थ्यो,
अब उहाँहरूलाई त कस्तो भयो भने अब हुन त पहिलाचोटि सिङ्गापुर पनि जानुभएको थियो, हामी त्यहाँ काम गर्दा। अब यो त इन्टायरली नयाँ एक्सपिरियन्स जस्तो भयो। त्यसरी मलाई लाग्छ अब धेरै कुराहरू थाहा भयो, त्यो पक्का पनि उहाँले इन्जोय गर्नुभएको छ, रमाइलो मान्नु भएको छ।
रमाइलो बसाइ रह्यो यहाँ।
फेरि यहाँको नेपाली कम्युनिटीहरू सबै एकदम रमाइलो, आफ्नो जस्तो गर्ने हुनाले।
आइरहन्छन्।
हजुर।
डाक्टर साहब, अब नेपाल फर्केर गएर के गर्ने हजुर, के गर्नुहुन्छ?
हजुर, मेरो त यो पोलिटिकल एपोइन्टमेन्ट भएको कारणले हुन त म 10 वर्ष गभर्मेन्टमा बसेँ, 10.5 वर्ष, सबै पोलिटिकल एपोइन्टमेन्ट नै हो। अब विभिन्न टाइममा राजीनामा दियो, फेरि एपोइन्टमेन्ट, त्यस्तै भएर गएको छ क्यारे। अब अहिले चाहिँ अब मैले धेरै पोजिसनहरू बसी पनि सकेँ, त्यस कारण अब यही गर्छु भन्ने त नेपालमा छैन छनलाई त। तर अब हामी चाहिँ के पनि काम नभएको बेलामा अब फ्रिलान्सर, कन्सल्ट्यान्ट, किताबहरू लेख्ने होइन, आर्टिकलहरू लेख्ने कामहरू हुन्छ के अरे। म जानासाथ सायद 2-4 महिना त ब्रेक हुने भयो, त्यसपछि सायद त्यस्तै कुराहरूमा संलग्न हुन्छु होला।
फेरि पनि यहाँले चाहनुभयो भनेदेखि अमेरिका आइरहन गइरहन सकिन्छ।
त्यो त सकिन्छ, त्यो सकिन्छ, त्यसमा त त्यही केही समस्या छैन। किनभने यो आउने जाने भन्ने कुराहरूमा कि त गभर्मेन्टमा हुनु पऱ्यो कि एकाडेमिक फिल्डमा हुनुभयो भने पनि गर्न सकिन्छ। म अलिकति एकाडेमिक फिल्डमा भएको हुनाले मलाई लाग्छ त्यो चाहिँ समस्या त्यति हुँदैन।
यहाँबाट जाँदाखेरि कुन कुरो मिस हुन्छ अब?
मैले मिस गर्ने कुरा चाहिँ यस्तो हो, पहिलो कुरो त अब सरकारी यो काम भनेको मलाई पहिल्यै थाहा थियो, यो 4 वर्ष बस्नु नै ठुलो कुरो भइसक्यो। त्यस कारणले यो कुनै न कुनै दिन 2 वर्ष, 3 वर्ष, 4 वर्षभित्र जानुपर्छ भन्ने, किनभने त्यो माइन्ड मेकअप र प्रिपेयर्ड भइसकेको थिएँ र केही गर्नुपर्ने काम गरी पनि हालियो।
अनि मिस हुने कुरा त के हो भने अब यहाँको साथीभाइहरू अब नयाँ बनाइसकेका थियो, यो अमेरिकन र नेपाली दुइटै ग्रुपहरू होइन। अब यहाँ हामी पुरा पुर 4 वर्षमा भिजिसकेका थियौँ यहाँको इन्भाइरोमेन्टमा, तर अब हामी जस्तोलाई चाहिँ चेन्ज गर्न गाह्रो चाहिँ हुँदैन, तर पुरापुर भिजिसकेका थियो। अब नयाँ इन्भाइरोमेन्टमा फेरि सुरु गर्नुपर्ने हुन्छ, त्यसको एडजस्टमेन्ट टाइम त धेरै लाग्दैन, तर यहाँ पनि धेरै कुराहरू मिस गरिन्छ। र अझ म अलिकति सुरुमा एकाडेमिक फिल्डमा आएको हुनाले त्यो लिङ्केज अथवा त्यो किसिमको ऊहरू चाहिँ मिस हुन्छ कि भन्ने फिल भएको छ, तर नहोला सायद,
साथीभाइहरू मिस हुन सक्छन्, मतलब सम्झना आइराख्न सक्छ।
हुनसक्छ। हजुर हजुर
हामी अमेरिका नेपाल टेलिभिजनका तर्फबाट अब डाक्टर साहबसँग सानो हाम्रा लागि शुभकामना र शुभेच्छा। यहाँको कार्यकालमै टेलिभिजन पनि स्थापना भयो, यहाँले नै यसको समुद्घाटन गर्नुभएको हो।
हजुर, हो हो हो।
त्यो हिसाबले अब हाम्रा लागि पनि केही रमाइला कुराहरू केही छन् भन्ने कृपया भनिदिन आग्रह गर्दछु।
अब अमेरिका नेपाल टेलिभिजन जुन तपाईँहरूले सुरु गर्नुभयो, तपाईँ त अब भर्खर जोइन गर्नुभयो, अलि ढिलो होइन। अब जयप्रकाशजी, हाम्रो रमा सिंहजी होइन, अब हेमन्तजीहरू भयो होइन, विनयजीहरू भयो होइन, बालाजीहरू भयो, अङ्कुशजीहरू भयो, सबै ग्रुपहरू, अब आनन्दजी प्रकाशजीहरू हुनुहुन्छ होइन, सबै ग्रुपहरू अब मैले पहिलादेखि अलि चिनाजानी पनि भइरहेको हो।
अब हामीसँग अरू आनन्दजी, प्रकाशजी हुनुहुन्छ।
यो एउटा राम्रो प्रयास गर्नुभयो। मलाई लाग्छ नेपालीहरूको बिचमा यस्तो किसिमको मिडियाहरू चाहिन्छ। तर के भने अब टेलिभिजनमा पनि यहाँ फेरि पुरानो पनि एउटा थियो, अहिले न्युयोर्कमा पनि एउटा अनलाइनवाला टेलिभिजन सुरु पनि भएको छ। अब यो मलाई चाहिँ सबभन्दा ठुलो चिन्ता के लागेको छ भने तपाईँहरू एकदम कम्पिटेन्ट हुनुहुन्छ, सबै राम्रो गर्नुभएको छ। अब यो कतिसम्म सर्भाइभ हुन्छ, यसलाई सस्टेन कसरी गराउने हो, यसको लागि चाहिँ म एकदमै ठुलो शुभकामना दिन चाहन्छु। र अहिलेसम्म जुन राम्रो गर्नुभएको छ त्यो अझ पछि चाहिँ फलोस् फुलोस्, राम्रो होस्, प्रगति होस्, मेरो शुभकामना त्यही छ।
हस् त डाक्टर साहब, यो परिवार अब म छोरादेखि सुरु गर्छु। जस्तो सरिन, बेस्ट अफ लक होइन, रमाइलो रहोस् जीवन भन्ने हाम्रो तर्फबाट शुभकामना।
हजुर, thank you so much. हजुर, हजुरहरूलाई पनि।
यसै गरी मुवा रमा घिम्रे मुवा, धन्यवाद हजुरलाई पनि। अनि यसै गरी कल्पना म्याडम, रमाइलो कुराहरू जीवनमा काहीँ कतै अन्त नभनेका कुराहरू पनि आयो होलान् भन्ने लाग्छ। रमाइलो भयो, खुसी लाग्यो हजुरहरूसँग यो प्रोग्राम गर्न पाउँदा।
Thank you हाम्रो तर्फबाट पनि,
यसै गरी राजदूत डाक्टर शङ्कर शर्मा, विशेष त अब हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, ल धन्यवाद छ ल जयप्रकाशजी, आज यहाँसम्म आइदिनु भयो होइन, आएर रमाइलो कुरा गर्ने मौका पनि पाइयो,
Thank you.
हजुर,
त्यसको लागि धेरै धेरै धन्यवाद।
सबैको तर्फबाट धन्यवाद।
र आदरणीय महामहिम राजदूत डाक्टर शङ्कर शर्माज्यूसँगको यो कुरो रमाइलो छ अमेरिकाको कार्यक्रमलाई आज हामी अब करिब यहीँ बिसाउँदैछौँ। कार्यक्रम प्रड्युसर अङ्कुशजी लगायत छायाकार मित्र बालजीलाई पनि धेरै धेरै धन्यवाद। र डाक्टर साहबसँग लिनुभएको एउटा एक्सक्लुसिभ इन्टरभ्यू जुन छ रमा दिदीले, रमा सिंह दिदीले, त्यो पनि हेर्नुहुने नै छ यहाँहरूले र हेरिरहनु भएको पनि छ। र म जयप्रकाश रिजाल पनि अब आजका लागि कुरो रमाइलो छ अमेरिकाको यो कार्यक्रमबाट डाक्टर शङ्कर शर्माज्यू सँगसँगै बिदा चाहन्छु। हवस् त, नमस्कार।